हामीले विश्वास गरेको परमेश्वर यति पूर्ण हुनुहुन्छ कि उहाँमा कुनै पनि खोट लगाउने ठाउँ छैन। उहाँको कमजोरी हामीले खोजेर पनि भेटाउन सक्दैनौँ। आजभन्दा 2000 वर्ष अगाडि जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मानिसहरूले उहाँको शिक्षालाई अनि उहाँको सेवाकाईलाई देखेर चिढिएर उहाँलाई मार्ने मौकाहरू खोजिरहेका थिए। उनीहरूले येशू ख्रीष्टको कमजोरी कहाँ भेटाउन सकिएला भनेर उनीहरूले खोजिरहेको बेलामा उनीहरूले येशू ख्रीष्टको कमजोरीलाई भेटाउन सकेनन्। अनि अहिले पनि हामीले येशू ख्रीष्टको कमजोरीलाई कतै पनि भेटाउन सक्दैनौँ। येशू ख्रीष्ट आफैमा यति पूर्ण हुनुहुन्छ कि उहाँ मानिसहरू बिना पनि बाँच्न सक्नुहुन्छ, तर मानिसहरू चाहिँ उहाँ बिना बाँच्न सक्दैनन्। यो कुरालाई हामीले बुझ्नुपर्छ। जब सारा संसारको सृष्टि भएको पनि थिएन त्यति बेला नै येशू ख्रीष्ट अस्तित्वमा हुनुहुन्थ्यो र सारा मानिसहरू मेटी गए तापनि उहाँको अस्तित्व रहि नै रहन्छ। त्यसकारणले येशू ख्रीष्टले मानिसको सङ्गतिलाई चाहना गर्नुहुन्छ। मानिसहरू येशू ख्रीष्ट कहाँ आएको उहाँले चाहनु गर्नुहुन्छ, तर यसको मतलब यो होइन कि मानिस बिना चाहिँ परमेश्वर एक्लो लाचार देवदास बन्नुहुन्छ भनेर म त कोही रहेछु है भन्ने हिसाबमा हामी जानु हुँदैन। हामीले यो बुझ्नुपर्छ, हामीले आफ्नो हैसियत र आफ्नो अस्तित्व बुझ्नुपर्दछ। यही कुरा हामीलाई परमेश्वरको वचनले सिकाउँदछ, देखाउँदछ। परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ कि मानिसहरू हरेक समय उहाँको सङ्गतिमा आएको उहाँले चाहनुहुन्छ। अझै वास्तवमा येशू ख्रीष्ट मानिसलाई सङ्गतिमा ल्याउनको निम्ति आफू यस संसारमा आएर क्रुसमा पनि मर्नुभयो। भनेपछि परमेश्वरको प्रेम त अगम्य छ मानिसको निम्ति, तर यसको मतलब यो होइन कि मानिस बिना उहाँ बाँच्नै नसकेको कारणले त्यो गरेको होइन, तर मानिसलाई प्रेम गरेको कारणले उहाँ यस संसारमा आउनुभयो। हाम्रो विश्वास अरूहरूको विश्वासभन्दा किन फरक छ? किनभने हामीले विश्वास गरेको परमेश्वरमा कुनै पनि कमजोरी र कुनै पनि खोट लगाउने ठाउँ छैन। उहाँ कहिले पनि असफल हुनुहुन्न, उहाँमा कुनै पनि कमजोरी छैन, किनभने उहाँ पूर्ण रूपमा सिद्ध हुनुहुन्छ र आफैमा पूर्ण हुनुहुन्छ।